हेलो एभ्रिवान, आज हामीले dynamic programming versus greedy algorithm, जसमा यसको डिफ्रेन्स बिट्विन हेर्दैछौँ। जसमा अब ग्रिडी अल्गोरिदमहरूको बारेमा त हामीले अलरेडी डिस्कस गरिसकेका छौँ। त्यसको कन्सेप्टहरू, ग्रिडी अल्गोरिदमको छुट्टै कन्सेप्टहरूलाई भिडियो पनि छ, जुन प्लेलिस्टमा गएर चेक पनि गर्न सक्नुहुन्छ। जसमा यसमा चाहिँ हामीले दुइटाको डिफ्रेन्स बिट्विन हेर्दैछौँ। सो तपाईँले अब डाइनामिक प्रोग्रामिङको डिफिनेसनबाट सुरु गरौँ, जसमा हामीले अब solve problem by breaking into smaller sub problem and storing result, जसमा चाहिँ डाइनामिक प्रोग्रामिङमा चाहिँ जुन सल्भ गर्नुपर्ने प्रब्लम छ, त्यसलाई चाहिँ स्मलर सब प्रब्लममा चाहिँ डिभाइड गर्छ र यसमा चाहिँ के गर्छ भने रिजल्टहरू स्टोर गर्छ। यदि पहिला त्यो स्टोर गरेको रिजल्ट फेरि कहिले कतै चाहियो भने त्यसलाई फेरि रियुज पनि गर्छ है त। त्यो अहिले तल पनि आउँछ यसको कुराहरू। सो डाइनामिक प्रोग्रामिङमा चाहिँ यो हुन्छ। ग्रिडी अल्गोरिदम चाहिँ अगाडिको भिडियो हेरिसक्नु भएको छ भने मैले भन्नु पनि पर्दैन। So solve problem by choosing best option each step, जसमा चाहिँ प्रब्लम चाहिँ यसरी सल्भ गर्छ कि के गर्छ भने हरेक स्टेपमा चाहिँ बेस्ट अप्सन चाहिँ चुज गर्न खोज्छ क्या त्यसले हरेक स्टेपमा। त्यसको फ्युचर कन्सिक्वेन्सेसहरू हेर्दैन यसले। सो प्रेजेन्ट मात्र कन्सिडर गरेर त्यसले बेस्ट अप्सन दिने, प्रेजेन्टको लागि मात्र कन्सिडर गरेर बेस्ट अप्सन दिने ट्राई गर्छ है त। जसमा अब अप्रोचमा चाहिँ यसले बटम अप र टप डाउन अप्रोच जुन चाहिँ छ, बटम अप भनेको चाहिँ अब माथि हाम्रो जुन तलबाट माथिवाला छ नि, जुन हाम्रो टेबुलेसन अप्रोचहरू यिनीहरू, अनि यो टप डाउन भनेको जुन मिनिमाइजेसन जुन छ त्यो अप्रोचहरू, तिनीहरू चाहिँ यसले अप्रोच चाहिँ फलो गर्छ। जसमा हामीले त्यसको बारेमा पछि अब अरू भिडियोहरूमा डिस्कस गर्नेछौँ, पछि डाइनामिक प्रोग्रामिङको भिडियोहरूमा। सो अब यसमा चाहिँ के हुन्छ भने जुन चाहिँ स्टेप बाई स्टेप लोकल डिसिजनहरू लेखिदिन्छ कि, जसमा चाहिँ प्रत्येक स्टेपमा हुन्छ नि, प्रत्येक स्टेपमा हाम्रो के हुन्छ भने तुरुन्तै डिसिजन दिन्छ, भर्खरको भर्खरै डिसिजन अथवा एकदम फास्ट एन्ड इफिसियन्ट तरिकाले उतिखेर डिसिजन लेखिदिन्छ लोकल्ली, जुन चाहिँ हरेक स्टेपमा है त यसले चाहिँ त्यो गर्छ। सो हाम्रो चाहिँ अब डिसिजन मेकिङमा के छ भने जुन कन्सिडर पास्ट प्लस फ्युचर, जस्तै पहिलाको पास्टमा के भएको छ त्यो फेरि स्टोर गरेको रिजल्टहरू युज गर्न मिल्छ कि मिल्दैन भनेर पनि हेर्छ। फ्युचर भनेको के फ्युचरमा कन्सिक्वेन्सेसहरू आउँछ कि आउँदैन भनेर पनि हेर्छ भने यसले चाहिँ कन्सिडर प्रेजेन्ट भन्ने, यसले चाहिँ प्रेजेन्टलाई मात्र कन्सिडर गरेर के गर्छ, अहिलेको मात्र सोचेर निर्णय गर्छ क्या। त्यति बुझ्नुहोस् कि अहिलेको मात्र सोचेर यसले के गर्छ, चुज गर्छ अथवा निर्णय गर्छ भन्नुहोस् न। सो त्यो गर्छ है त यसले। जसमा अब अप्टिमल सोल्युसनमा छ। अब हेर्नुहोस् है, अप्टिमल सोल्युसनमा चाहिँ यसले जहिले पनि अप्टिमल सोल्युसन दिन्छ, किनकि यसले पास्ट पनि कन्सिडर गर्छ, फ्युचर पनि कन्सिडर गर्छ। सो त्यसले चाहिँ जहिले पनि अप्टिमल सोल्युसन दिन्छ, बट यसले चाहिँ ग्यारेन्टी दिँदैन कि त्यो निकालेको सोल्युसन चाहिँ अप्टिमल हो भनेर चाहिँ ग्यारेन्टी चाहिँ हुँदैन है त। May or may not give optimal solution. So यसले निकालेको सोल्युसन चाहिँ यसको चाहिँ जहिले पनि अप्टिमल सोल्युसन हुन्छ। सो अप्टिमल सोल्युसन भनेको के हो भनेर त हामीले जुन ग्रिडी अल्गोरिदमको भिडियोमा चाहिँ हेरिसकेका छौँ है। धेरै फिजिएबल सोल्युसन्सहरू हुन सक्छन्। सो कुनै पनि प्रब्लमको हामीसँग धेरै फिजिएबल सोल्युसनहरू हुनसक्छ, जुन कन्डिसनभित्र पर्ने धेरै फिजिएबलहरू सोल्युसनहरू हुनसक्छ। सो फिजिएबल सोल्युसनहरूमध्ये पनि हाम्रो लागि बेस्ट सोल्युसन गिभन कन्डिसनमा बेस्ट सोल्युसन चाहिँ हाम्रो अप्टिमल सोल्युसन हो, जुन चाहिँ हामीले अगाडि अप्टिमाइजेसन प्रब्लम कसरी हेर्ने भनेर ग्रिडीको यो भिडियोमा चाहिँ हेरिसकेका छौँ। सो तपाईँले त्यो हेर्नु भएको छ भने यो बुझिसक्नु भएको छ। अब यसले चाहिँ भइहाल्यो, जुन चाहिँ अब अप्टिमल सोल्युसन दिन पनि सक्यो, नदिन पनि सक्यो। टाइम कम्प्लेक्सिटी चाहिँ यसको चाहिँ अब के हुन्छ, स्लोर। अब यो चाहिँ टाइम कम्प्लेक्सिटी चाहिँ यसको हायर हुन्छ। हायर किन हुन्छ भने यो चाहिँ अलिकति स्लो प्रोसेस हो है। यो स्लो प्रोसेस छ, किनकि यसले सबैलाई कन्सिडर गर्नुपर्ने हुन्छ। सो यो अलिकति स्लो प्रोसेस छ। यो चाहिँ फास्ट एन्ड इफिसियन्ट छ, किनकि अब यो टाइम कम्प्लेक्सिटी लोवर छ, किनकि यसको फास्ट, यो चाहिँ अलिकति फास्टर छ, फास्ट र इफिसियन्ट पनि छ, किनकि डिसिजनहरू लिँदाखेरि त्यसले हरेक स्टेपमा त्यसको लागि बेस्ट डिसिजन लेखिदिन्छ, अनि केही सोच्दा पनि सोच्दैन फ्युचर कन्सिक्वेन्सेसहरू के आउँछ कि आउँदैन। जस्तै अब कुनै हामीले सर्टेस्ट पाथ निकाल्नु पर्ने छ भने त्यसले अब अगाडि गएर पाथहरू अब जस्तै मानौँ अब कुनै कुनै पाथहरूको निकाल्दाखेरि अब तपाईँले बुझ्दाखेरि जस्तै हामीसँग मानौँ यहाँ सोर्सबाट डेस्टिनेसनसम्म जानुपर्ने छ। सोर्सबाट डेस्टिनेसनसम्म जाँदाखेरि अब बिचमा हाम्रोसँग यसरी हामी सोर्सबाट डेस्टिनेसनसम्म जानुपर्ने छ। सोर्सबाट डेस्टिनेसनसम्म जानु पर्दाखेरि हाम्रो के भइदिन्छ भने अब यहाँ चाहिँ मानौँ अब यो यसको वेट यसरी 5 छ, अब यहाँ 5 छ, यहाँ चाहिँ 4 छ है। अब यहाँ 5 छ, अब यहाँ मानौँ 20 छ मानौँ है, 5 छ, यो 20 छ। अब यसले के गर्छ भने ग्रिडीले के गरिदिन्छ भने 5 चुज गर्छ, 5 चुज गर्छ, किनकि यहाँ कति छ भनेर त्यसले सोच्दैन, अगाडि हाम्रो पाथमा के के पर्छ भनेर सोच्दैन। बट यसले चाहिँ के गरिदिन्छ भने यहाँ अब 100 पनि हुन सक्ला यसको वेट है, यहाँ सर्टेस्ट पाथ निकाल्न छ, यहाँ 100 छ, यहाँ 200 पनि भइदिन सक्ला नि त। सो यसले के गर्छ भने यो पाथ चुज गरिहाल्छ, हतार गरिहाल्छ, यहाँ यो पाथ चुज गरिहाल्छ। बट 20 छ, यहाँ के छ, यहाँ फाइभ भइदिन सक्ला, यहाँ टू भइदिन सक्ला। सर्टेस्ट पाथ त यो पनि हुन सक्यो नि। बट यसले के हुन्छ, यो यसले सुरुमा नै के गर्छ भने यसले सुरुमा नै यो पाथ फलो गरिदिइहाल्छ कि सुरुमा नै यो पाथ फलो गरिदिइहाल्छ। यो पाथ फलो गरिसकेपछि अगाडिको कन्सिक्वेन्सेसहरू अब यहाँ ब्याक ट्र्याकिङहरू हुँदैन। अगाडि थाहा छ हजुरलाई, यो ग्रिडीमा ब्याक ट्र्याकिङहरू, अगाडिको कन्सिक्वेन्सेसहरू चाहिँ के हुन नहेरिकन यो जान्छ। यही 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 नै यसले के गर्छ, अप्टिमल सोल्युसन भनेर देखाइदिन्छ। यो अप्टिमल सोल्युसन होइन है। हाम्रो अप्टिमल सोल्युसन त यो पनि हुनसक्छ। यो सर्टेस्ट पाथ भनेपछि यो सर्ट पाथ त यो भयो नि त। सो हाम्रो के छ, डाइनामिक प्रोग्रामिङले चाहिँ यो सबै कुराहरू हेरेर चाहिँ यसले जुन हाम्रो जुन ग्लोबल्ली नै ग्यारेन्टीको हुने गरी ग्लोबल्ली नै बेस्ट सोल्युसन हेरेर नै यसले के गर्छ, यसले निर्णय गर्छ भने यसमा चाहिँ के गर्छ भने हाम्रो के हुन्छ, जुन हरेक स्टेपमा लोकल, जुन लोकल छ नि, हरेक स्टेपमा बेस्ट चोइस हेर्छ। बेस्ट चोइस हेर्दाखेरि अगाडि हेर्नु न, जस्तै कि यो फ्युचर कन्सिक्वेन्सेसहरू केही पनि हेरे होइन। अगाडि यहाँ फाइभ छ, फाइभभित्र फाइभको थ्रुबाट म यो फाइभमा सानो देख्यो, उसले लोकल्ली बेस्ट देख्यो, यहाँ फाइभमा छिर्यो। त्यसपछि अरू अगाडिको केही पनि हेरेन है। सो यो चाहिँ हुन्छ त्यसले गर्दाखेरि चाहिँ फास्टर चाहिँ यो यसरी फास्टर हुन्छ। हायर चाहिँ अब हायर यो स्लोवर चाहिँ किन हुन्छ भने यसले चाहिँ अलिकति ग्लोबल्ली नै बेस्ट सोल्युसन दिने ट्राई गर्छ। सो त्यही भयो है। जसमा अब स्पेस कम्प्लेक्सिटीमा चाहिँ अब यसले एक्स्ट्रा मेमोरीहरू छ नि, जुन एक्स्ट्रा मेमोरीहरू छ, एक्स्ट्रा मेमोरी अब निड गर्छ, किनकि यसले भ्यालुहरू स्टोर गर्छ। त्यो भ्यालु स्टोर गरिसकेपछि त्यसलाई चाहिँ अब पछि गएर रियुज गर्नु पऱ्यो भने पनि रियुज गर्छ। सो त्यसपछि हाम्रो के छ अब needs little or no extra memory। यसमा चाहिँ अब मेमोरी चाहिने भएन, किनकि उतिखेर उ गर्छ, त्यसले स्टोर गर्ने पनि काम खासै गर्दैन। सो एकदमै थोरै र एक्स्ट्रा मेमोरीहरू चाहिँ चाहिँदैन है त। जसमा प्रब्लम टाइपमा चाहिँ अब यसमा चाहिँ ओभरल्यापिङ सब प्रब्लम्सहरू हुन्छ, जसमा अब यसमा चाहिँ ग्रिडी चोइस प्रोपर्टिजहरू हुन्छ है त, जसमा हामीले अगाडि डिस्कस गरिसकेका छौँ। सो अब रियुजेबिलिटी चाहिँ के छ भने हाम्रो स्टोर, अब मैले भनिसकेको छु, स्टोर गर्छ, रियुज गर्छ रिजल्टहरू। यसले चाहिँ डज not reuse, रिजल्टहरू चाहिँ रियुज गर्दैन। इम्प्लिमेन्टेसनमा चाहिँ यो अलिकति अब डाइनामिक चाहिँ अलिकति सहज कम्प्लेक्स छ। सो अनि हाम्रो ग्रिडी चाहिँ एकदमै सिम्पल छ है, जुन चाहिँ अगाडिको तपाईँले हेरिसक्नु भएको होला। अब हामीले डाइनामिक प्रोग्रामिङको 0-1 न्यापस्याक म्याट्रिक्स सेन्ड गर्छौँ, त्यहाँ गरिसके तपाईँले थाहा पाउनुहुन्छ कि यो किन कम्प्लेक्स भनिराखेका छौँ है। डाइनामिक जुन चाहिँ ग्रिडी चाहिँ अगाडि अलरेडी सल्भ गरिसकेका छौँ, जुन चाहिँ एकदमै।